प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन शनि पूर्णिमा ऋषि तर्पणी पर्व आज देशभर नव यज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइँदैछ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, तलाउ, ताल, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्दछन्। धागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको यज्ञोपवीत एवं डोरो रक्षासूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। सत्ययुगमा दानवद्वारा लखेटिएको देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जेले गर्दा अत्यन्त बलशाली दानवराज बलि बाँधिए। त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित छ। यसैकारण रक्षाबन्धन गर्ने बेलामा गुरु पुरोहितले एन बद्धो बलिराज दानवेन्द्र महाबल तेन त्वा प्रतिध्वनामी रक्षेमा चल मा चल भनी रक्षासूत्र, रक्षाबन्धन अथवा डोरी बाँध्ने वैदिक परम्परा रहेको छ। मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रीको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितले यजमानको दाहिने नाडीमा बाँधिदिने गरिन्छ। प्रधानमन्त्री बालेन्द्र शाहले बिहिबार नुवाकोट पुगेर बाढी पहिरो प्रभावित क्षेत्रको स्थलगत अवलोकन गर्नुभएको छ। बिहिबार प्रभावित क्षेत्रको अवस्था स्वयं अवलोकन गरी काठमाडौँ फर्किनुभएका प्रधानमन्त्री शाहले प्रभावित नागरिक, स्थानीय जनप्रतिनिधि, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी तथा उद्धार र राहतमा खटिनुभएका टोलीसँग प्रत्यक्ष जानकारी लिनुभएको छ। प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रभावित क्षेत्रको अवस्था अझै चुनौतीपूर्ण रहेको उल्लेख गर्दै राज्यका सबै संयन्त्र पूर्ण क्षमतामा परिचालन गरिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार सरकारको पहिलो प्राथमिकता एक एक नागरिकको जीवन रक्षा, बेपत्ताको खोजी तथा उद्धार, घाइतेको उपचार र प्रभावित परिवारलाई तत्काल राहत पुर्याउनु रहेको बताउनु भएको छ। रसुवास्थित भोटेकोशी नदीमा बुधबार बिहान आएको भीषण बाढीपछि प्रभावित क्षेत्रमा राहत तथा उद्धार कार्यलाई तीव्र पारिएको छ। विपदमा परेका नागरिकको रक्षाका लागि गृह प्रशासनले 13,295 जना सुरक्षाकर्मी परिचालन गरेको छ। बाढीग्रस्त क्षेत्रमा उद्धार कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउन नेपाल प्रहरीका 7,250 जना, नेपाली सेनाका 4,200 जना र सशस्त्र प्रहरी बल नेपालका 1,845 जना सुरक्षाकर्मी प्रत्यक्ष रूपमा खटिएका छन्। सडक सञ्जाल अवरुद्ध भएका कारण उद्धार टोलीहरूले हवाई र पैदल दुवै मार्गबाट कार्य अघि बढाएका छन्। स्थलगत पहुँच कठिन भएका स्थानहरूमा हवाई मार्गबाट द्रुत उद्धार गरिएको छ। नेपाली सेना र निजी हवाई कम्पनीका हेलिकप्टरहरूले 69 पटक उडान भरेर जोखिमपूर्ण स्थितिमा थुनिएका 351 जना नागरिकलाई सुरक्षित स्थानमा पुर्याएका छन्। प्रतिकूल मौसम र नदीको तीव्र बहावका बावजुद सुरक्षाकर्मीहरूले आफ्नै ज्यान जोखिममा राखेर निरन्तर उद्धार गरिरहेका छन्। स्थानीय प्रशासन र सुरक्षा निकायले बाँकी क्षेत्रमा पनि खोजी र राहत वितरणको कार्यलाई अझ बलियो र विस्तृत बनाउँदै लगेका छन्। रसुवाको भोटेकोशी नदीमा बुधबार बिहान गएको बाढीमा परी ज्यान गुमाउने 359 जनाको शव फेला परेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार धादिङमा 33 र नुवाकोटमा 28 जनाको शव फेला परेको छ। त्यसैगरी रसुवामा 17, गोर्खामा 30, नवलपरासी पूर्वमा 82, नवलपरासी पश्चिममा 15, तनहुँमा 22 र चितवनमा 132 जनाको शव फेला परेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार बाढी प्रभावित क्षेत्रबाट हालसम्म 796 जनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। बिहिबार मात्रै उद्धारको लागि 69 वटा हेलिकप्टर उडान भएका छन्। हालसम्म कुल 50 जना विदेशी नागरिकको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। साथै जमिनबाट हालसम्म 756 जनाको उद्धार गरिएको छ। प्राधिकरणका अनुसार बाढी प्रभावित जिल्लाहरू रसुवा र नुवाकोटको लागि रु 1-1 करोड र धादिङलाई रु 50 लाख राहत उपलब्ध गराउने निर्णय गरिएको छ। प्रभावित क्षेत्रमा हालसम्म 10 ट्रक राहत सामग्री पठाइएको छ, जसमा चाउचाउ, biscuit, sleeping bag, mattress, blanket लगायत छन्। प्रभावित क्षेत्रमा सञ्चार सेटहरू पनि पठाइएको छ। हेलिकप्टरबाट 4 उडान गरी खाद्य तथा गैर खाद्य सामग्री पनि पठाइएको छ। प्राधिकरणका अनुसार हाल 910 जना सम्पर्कविहीन रहेका छन्, जसमध्ये नेपाल प्रहरीका 28, नेपाली सेनाका 44, सशस्त्र प्रहरी बल नेपालका 13, भन्सार कार्यालयका 15, अध्यागमन कार्यालयका 4, रसुवाका 161 र नुवाकोटका 1 जना रहेका छन्। साथै विदेशी नागरिक 517 जना र नेपाल घुम्न आएका विदेशमा बस्ने नेपाली नागरिक 127 जना सम्पर्कविहीन रहेका छन्। भोटेकोशी नदीमा आएको बाढीको कारण रसुवामा करिब 40 किलोमिटर सडक पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। पूर्वाधार विकास मन्त्रालयका अनुसार नुवाकोटको बेत्रावतीबाट मैलुङ हुँदै स्याप्रुबेसी रसुवागढी जोड्ने सडक पूर्ण रूपमा क्षतिग्रस्त भएको हो। यस्तै गल्छीबाट त्रिशुलीसम्मको करिब 10 किलोमिटर सडक समेत बन्द भएको छ।
पृथ्वी राजमार्ग अन्तर्गत करिब 13 किलोमिटर सडक लेदोले भरिएको छ। लेदो हटाएर सडक सञ्चालनमा ल्याउने कार्यलाई पहिलो प्राथमिकतामा राखी काम भइरहेको पूर्वाधार विकास मन्त्रीको सचिवालयले जनाएको छ। बाढीका कारण 41वटा पुल पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। आवश्यकता र सम्भावनाको पहिचान गरी ती बेली ब्रिज जडान गर्ने काम अघि बढाइएको छ। भारत र चीन सरकारबाट पनि आवश्यक बेली ब्रिज तत्काल उपलब्ध गराउने प्रतिबद्धता प्राप्त भएको छ। सरकारसँग 50 मिटरसम्म लम्बाइका 7वटा बेली ब्रिज रहेका छन्। पहिलो चरणमा पृथ्वी राजमार्ग सञ्चालनमा ल्याउने र रसुवालाई सडक सञ्जालसँग जोड्ने गरी काम अघि बढाइएको छ। त्यसका लागि बेत्रावतीमा बेली ब्रिज राख्ने तयारी भइरहेको पूर्वाधार विकास मन्त्रीका सचिवालयले जनाएको छ। सडक खुलाउने कार्यलाई तीव्रता दिन सरकारले उपलब्ध गराएका 10 र निजी क्षेत्रबाट उपलब्ध 10 गरी कुल 20वटा उपकरण परिचालन गरिएको छ। क्षतिग्रस्त सडक तथा पुलको पुनर्निर्माण र यातायात सञ्चालनलाई प्राथमिकतामा राख्दै काम तीव्र रूपमा अघि बढाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले रसुवाको भोटेकोशीमा आएको भीषण बाढीले सिर्जित राष्ट्रिय सङ्कट राहत तथा उद्धारका विषयमा नेपाल सरकारका मुख्य सचिवसहित विषयगत मन्त्रालयका सचिवसँग आपतकालीन छलफल गर्नुभएको छ। बाढीबाट प्रभावित नुवाकोटको विदुर क्षेत्रको स्थलगत निरीक्षण गरी फर्किनुभएका प्रधानमन्त्री शाहले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा उच्चस्तरीय बैठक बोलाउनु भएको थियो। बैठकमा विपद व्यवस्थापन, राहत र उद्धारसँग प्रत्यक्ष जोडिएका रक्षा, गृह, अर्थ, परराष्ट्र, ऊर्जा, स्वास्थ्य तथा नागरिक उड्डयन मन्त्रालयका सचिवको सहभागिता रहेको छ। प्रधानमन्त्री शाहले बाढी प्रभावित क्षेत्रमा उद्धार कार्यलाई द्रुत बनाउन, घाइतेको निःशुल्क एवं प्रभावकारी उपचारको व्यवस्था मिलाउन र विस्थापित परिवारलाई तत्काल राहत सामग्री पुर्याउन कडा निर्देशन दिनुभएको छ। विशेष गरी विस्थापितहरूका लागि निर्माण गरिएका राहत क्याम्पहरू पूर्ण रूपमा व्यवस्थित सफा हुनुपर्नेमा प्रधानमन्त्रीको जोड छ। उहाँले क्याम्पहरूमा व्यक्तिगत गोपनीयताको पालना सुनिश्चित गर्न तथा महिला, बालबालिका र वृद्ध वृद्धालाई उचित सम्मान, सुरक्षा र विशेष प्राथमिकताका साथ राख्न स्पष्ट निर्देशन दिनुभएको छ। साथै बाढीका कारण क्षतिग्रस्त बनेका सडक, विद्युत तथा सञ्चार संरचनाहरू यथाशीघ्र सुचारू गर्न सम्बन्धित मन्त्रालयलाई एकीकृत कार्ययोजनासहित लाग्न निर्देशन दिनुभएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बाढी प्रभावितको उद्धार र राहतको लागि तत्कालै आवश्यक पर्ने स्रोत र आवश्यकतामा कमी नहुने गरी काम गरिरहेको बताउनुभएको छ। भोटेकोशी बाढीबाट भएको क्षति खोजी तथा उद्धार, राहत र पुनर्स्थापनाका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आह्वान गरेको सर्वदलीय बैठकपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदा अर्थमन्त्री वाग्लेले बाढी प्रभावितको उद्धार राहत कार्यमा कुनै पनि कमी हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। अहिले यो 2-4 दिन हामी राहत र उद्धारमा नै खटिरहेका छौँ। अल्पत्र पर्नुभएका सबै धेरै नेपाली नागरिक एवं विदेशी पर्यटक सबैको उद्धार चलिरहेको छ, उहाँले भन्नुभयो। हामीसँग अहिले तत्कालै साधन स्रोत र आर्थिक आवश्यकतामा कमी नहुने गरी अगाडि बढ्नको लागि मन्त्रिपरिषदको बैठकले मलाई जिम्मेवारी दिएको छ। अर्थमन्त्री वाग्लेले उद्धार र राहतपछि मात्रै दीर्घकालीन मध्यकालीन रूपमा पुनर्निर्माणका काम अघि बढाइने बताउनुभयो। प्रभावित क्षेत्रमा पुनर्निर्माणको काम भने अत्यास लाग्दो रहेको बताउँदै उहाँले तथ्य र तथ्याङ्क आइसकेपछि 2072 सालको भूकम्पमा जसरी नै पुनर्निर्माणको महाअभियान सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सूचना तथा सञ्चार मन्त्रालयले रसुवा, नुवाकोट, धादिङ लगायतका क्षेत्रमा हालै गएको प्राकृतिक विपदका घटनासँग सम्बन्धित मानवीय रूपमा संवेदनशील तस्बिर, श्रव्य दृश्य तथा अपुष्ट सूचना प्रकाशन तथा प्रसारण नगर्न सञ्चार माध्यम र सामाजिक सञ्जाल प्रयोगकर्तासँग अपिल गरेको छ। मन्त्रालयले विपदको विषयमा परिस्थितिमा सञ्चार माध्यम तथा आम नागरिकबाट प्रवाह हुने सूचनाले उद्धार, राहत तथा जनमानसमा महत्त्वपूर्ण प्रभाव पार्ने भएकाले जिम्मेवारी र संवेदनशील ढङ्गबाट सूचना सम्प्रेषण गर्न आग्रह गरेको हो। मन्त्रालयका सहसचिव एवं प्रवक्ता उदयबहादुर राणा मगरद्वारा जारी विज्ञप्तिमा विपदबाट भएको क्षति, उद्धार तथा राहत सम्बन्धी समाचार तथा सूचना प्रकाशन वा प्रसारण गर्दा गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय तथा स्थानीय विपद व्यवस्थापन समिति जस्ता आधिकारिक निकायबाट प्राप्त सूचनालाई मात्र आधार बनाउन अनुरोध गरिएको छ। त्यस्तै अपुष्ट, कपोकल्पित तथा कृत्रिम बुद्धिमत्ता एआईको प्रयोगबाट सिर्जित भ्रामक सामग्री र सर्वसाधारण त्रास फैलाउने किसिमका समाचार तथा अफवाह सम्प्रेषण नगर्न मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले सामाजिक सञ्जालमा विपदका हृदयविदारक घटनाको तस्बिर, श्रव्य दृश्य वा विवरण पोस्ट तथा रिपोस्ट नगर्न पनि अनुरोध गरेको छ। यस्ता सामग्री ज्यान गुमाएका व्यक्तिको आफन्त तथा परिवारलाई थप मानसिक पीडा हुन पुग्न सक्ने भएकाले पीडित र परिवारप्रति मानवीय संवेदनशीलता अपनाउन मन्त्रालयले जोड दिएको छ। सभामुख डोलप्रसाद अर्यालले विपदमा गर्न सक्ने सहयोगका लागि तयार रहन सङ्घीय संसद सचिवालयलाई निर्देशन दिनुभएको छ। रसुवामा गएको विनाशकारी बाढीबाट प्रभावित क्षेत्रको पछिल्लो अवस्था, बाढीबाट भएको जनधनको क्षति तथा सङ्घीय संसद र संसद सचिवालयका काम कारबाहीमा पर्न सक्ने प्रभाव प्रभावका विषयमा सभामुख अर्यालले छलफल गर्नुभएको हो। छलफलमा संघीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव, राष्ट्रिय सभाका सचिव तथा सचिवालयका सम्बन्धित पदाधिकारीहरू सहभागी हुनुहुन्थ्यो। छलफलका क्रममा सभामुख अर्यालले विपदको घडीमा संसद सचिवालयबाट गर्न सकिने सहयोग, आवश्यक समन्वय तथा प्रभावित क्षेत्रमा सहजीकरणका लागि सचिवालयलाई तयारी अवस्थामा रहन निर्देशन दिनुभएको हो। नेपाली काङ्ग्रेसको महाधिवेशन रोक्न पर्ने माग गरेका शेरबहादुर देउवा र पूर्णबहादुर खड्कालाई सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीशहरू नहकुल सुवेदी, महेश शर्मा पौडेल र मेघराज पोखरेलको इजलासले यस्तो आदेश जारी गरेको हो। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले देउवा र खड्काको निवेदनमा अन्तरिम आदेश नभएको बताउनुभयो। उहाँले भन्नुभयो, पूरक निवेदनमा महाधिवेशन रोक्न आदेश हुनुपर्ने माग थियो। 3 सदस्यीय पूर्ण इजलासले त्यो माग बमोजिम अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। सर्वोच्चको आदेशसँगै नेपाली काङ्ग्रेसको संस्थापन समूहले आफ्नो नियमित दलीय गतिविधि गर्न पाउने भएको छ। सर्वोच्चले पुनरावलोकनको निवेदनको रोहमा जस्तासुकै आदेश हुने भए पनि अहिले अन्तरिम आदेश नहुने भनेको हो। देउवा खड्का समूहले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वलाई अस्वीकार गर्दै आइरहेको छ। सभापति गगन थापा नेतृत्वले भने आगामी असोज 16 देखि 19 गते 15औं महाधिवेशन गर्ने गरी गतिविधि अघि बढाइसकेको छ। रसुवाबाढी प्रभावित क्षेत्रमा राहत, उद्धार, खोज तथा पुनर्स्थापनाका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा सहयोग रकम जुट्न थालेको छ। सरकारले प्राप्त हुने सहयोग रकमलाई एकद्वार प्रणाली मार्फत सङ्कलन गर्ने व्यवस्था गरेको छ। सोही अनुसार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सहयोग रकम बुझ्न थाल्नु भएको छ। पछिल्लो 6 घण्टामा विभिन्न कम्पनी तथा दाताबाट अर्थ मन्त्रालयमा हस्तान्तरण भएको रकम मात्रै 27 करोड 33 लाख रुपियाँ पुगेको जनाइएको छ। बाढी प्रभावित नागरिकको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि विभिन्न निजी क्षेत्रका कम्पनी तथा सङ्घ संस्थाले कोषमा आर्थिक सहयोग गर्न थालेका हुन्। कोषमा योगदान गर्ने दातृ कम्पनीहरूको विवरण समेत सार्वजनिक गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बिहिबार बाढीबाट अत्याधिक प्रभावित नुवाकोटको विदुर तथा आसपासका क्षेत्रको स्थलगत निरीक्षण गर्नुभएको छ। बिहिबार बिहान 9:30 बजे सडक मार्ग हुँदै पूर्वाधार विकास मन्त्री सुनिल लम्सालसहित नुवाकोट प्रस्थान गर्नुभएका प्रधानमन्त्री शाह प्रभावित बस्तीहरूको भौतिक अवस्था र क्षतिको अवलोकन पश्चात काठमाडौँ फर्किएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। बुधबार रसुवाको भोटेकोशी हुँदै आएको बाढी लगत्तै उच्चस्तरीय बैठकहरू आह्वान गरी मातहतका निकायहरूलाई आवश्यक निर्देशन दिनुभएको उहाँले विदुर र त्यस आसपासका बाढी प्रभावित क्षेत्रको प्रत्यक्ष जानकारी लिनुभएको हो। भ्रमणका क्रममा प्रधानमन्त्रीको टोलीले बाढीबाट पुगेको भौतिक क्षतिको स्थलगत अनुगमन गर्नुका साथै स्थानीय प्रशासन, सुरक्षा निकाय र जनप्रतिनिधिसँग विस्तृत छलफल गर्नुभएको थियो। सो क्रममा प्रधानमन्त्री शाहले विस्थापित परिवारका लागि तत्काल राहत उपलब्ध गराउन, अवरुद्ध सडक तथा पूर्वाधारहरू शीघ्र सञ्चालनमा ल्याउन र दीर्घकालीन पुनर्स्थापनाको कामलाई तीव्रता दिन स्थानीय प्रशासन र सम्बद्ध निकायहरूलाई निर्देशन दिनुभएको थियो। स्थलगत निरीक्षण र आवश्यक निर्देशन पश्चात प्रधानमन्त्रीको टोली बिहिबार नै काठमाडौँ फर्किएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बिहिबार नुवाकोटमा बाढी पहिरो प्रभावित क्षेत्रको अवस्था अवलोकन गरी फर्किएपछि सरकारले गरिरहेका गतिविधिबारे बीच मुद्दामा जानकारी सार्वजनिक गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालबाट उक्त अवलोकनका क्रममा प्रभावित नागरिक, स्थानीय जनप्रतिनिधि, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी तथा उद्धार र राहतमा खटिएकोमा सबैसँग प्रत्यक्ष रूपमा जानकारी लिनुभएको बताएका छन्। उहाँले अवस्था अझै चुनौतीपूर्ण रहेको र राज्यका सबै संयन्त्र पूर्ण क्षमतामा परिचालित भएका बताउनु भएको छ। उहाँले भन्नुभएको छ, अहिले हाम्रो पहिलो प्राथमिकता एक एक नागरिकको जीवन रक्षा, बेपत्ताको खोजी तथा उद्धार, घाइतेको उपचार र प्रभावित परिवारलाई तत्काल राहत पुर्याउनु हो। राष्ट्रिय प्रजातन्त्र पार्टी रास्वपाले विपद प्रभावित क्षेत्रमा राहत व्यवस्थापनसँगै सञ्चार सुविधा तत्काल उपलब्ध गराउन सरकारसँग अपिल गरेको छ। बिहिबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री राहत कोषलाई अझ व्यापक बनाउँदै त्यसको प्रभावकारी प्रचार प्रसार गर्नुपर्ने बताउनुभयो। उहाँले राहत व्यवस्थापनमा पारदर्शिता कायम गर्दै सबै पक्षलाई एउटै वान डोर सिस्टम मार्फत परिचालन गर्नुपर्ने धारणा राख्नुभयो। शाहीले अहिलेको विपदमा सबैभन्दा ठूलो समस्या बेपत्ता भएका मानिसहरूको खोजी तथा उद्धार रहेको बताउनुभयो। प्रभावित क्षेत्रमा सञ्चार सञ्जालले काम नगर्दा मानिसहरू कहाँ छन् भन्ने जानकारी समेत पाउन कठिन भइरहेको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, विपद व्यवस्थापनमा अहिले सबैभन्दा ठूलो समस्या हराइरहेका मानिसहरू हुन्। नेटवर्कहरूले काम गरिरहेका छैनन्, मानिसहरू कहाँ छन् भन्ने अत्तोपत्तो छैन। त्यसका लागि राहत व्यवस्थापनसँगै सञ्चार सुविधा तत्काल लागू गर्न अपिल गरेका छौँ। शाहीले विपदका बेला केही व्यक्तिबाट देखिएको अमानवीय गतिविधिप्रति पनि आपत्ति जनाउनुभयो। उहाँले मृतकको शवबाट समेत सुन लगायतका सामान निकाल्ने गतिविधि भएको भन्दै त्यस्ता कार्यमा संलग्नलाई तत्काल कारवाही गर्न गृहमन्त्रीसँग आग्रह गरिएको बताउनुभयो।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपाल र चीनमा आएको भीषण बाढीका कारण धेरै मानिसको ज्यान गएको र बेपत्ता भएका तथा व्यापक भौतिक क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। उहाँले मृतकका परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। साथै उहाँले बाढीबाट प्रभावित सबै नागरिकप्रति आफ्नो पूर्ण एकबद्धता प्रकट गर्नुभयो। नेपालमा राष्ट्रसङ्घले सरकारको नेतृत्वमा भइरहेको विपद प्रतिकार्यमा पूर्ण सहयोग गरिरहेको उहाँले उल्लेख गर्नुभएको छ। यसमा विपदको वास्तविक क्षतिको आकलन गर्ने र तत्काल आपतकालीन राहत पुर्याउने कार्य समावेश रहेको गुटेरेसले बताउनुभएको छ। प्रभावित समुदायलाई सहयोग पुर्याउन राष्ट्रसङ्घीय टोली तथा मानवीय सहायताका साझेदारले आवश्यक राहत सामग्री र दक्ष जनशक्ति परिचालन गरिरहेको पनि उहाँले बताउनुभयो। उहाँले जीवन रक्षाका निम्ति खटिएका आपतकालीन उद्धारकर्ताको प्रशंसा गर्दै राष्ट्रसङ्घ थप आवश्यक सहयोग उपलब्ध गराउन पूर्ण रूपमा तयार रहेको दोहोर्याउनुभयो। भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपालमा बेली ब्रिज पठाउन लागि बताउनु भएको छ। बुधबार भोटेकोशी नदीमा आएको बाढीले थुप्रै पुल भत्काउँदा यातायात सम्पर्क टुटेको उल्लेख गर्दै उहाँले बेली ब्रिज पठाउन लागि बताउनुभयो। बेली ब्रिज पठाउनको लागि हामी काम गरिरहेका छौँ, बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता जयसवालले भन्नुभयो। उहाँले कतिवटा बेली ब्रिज पठाउन तयारी भारतले गरिरहेको हो भन्ने बारेमा स्पष्ट बताउनु भएन। नेपालले माग गरे अनुसार राहत सामग्री र बेली ब्रिज पठाउन लागि उहाँले बताउनुभयो। दुई खेपमा नेपालमा 47.5 टन राहत सामग्रीहरू भारतले पठाइसकेको जनाएको छ। ताप्लेजुङ जिल्लामा हालसम्मकै ठूलो पुरस्कार राशि भएको चौथो संस्करणको ताप्लेजुङ गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटन शुक्रबार हुनुभएको छ। आयोजक टोली र पाहुना टोली भारतको जर्जियन युनाइटेड फुटबल क्लब बीच उद्घाटन खेल हुने भएको हो। आयोजक लाखे जात्रा सञ्चालन समितिले बिहिबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको र शुक्रबार खेलको उद्घाटन हुने जानकारी दिएको छ। भदौ 19 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको समितिका अध्यक्ष सागर महादेनले जानकारी दिनुभयो। अध्यक्ष महादेनका अनुसार आयोजक टोलीमा सबै खेलाडी जिल्लाभित्रका रहेका छन्। आयोजकका तर्फबाट 17 जना खेलाडी छनौट गरी प्रशिक्षण दिएको उहाँले जानकारी दिनुभयो। आयोजक र भारतको जर्जियन युनाइटेड फुटबल क्लब बीच शुक्रबार चितलाङ फुटबल क्लब काठमाडौँ र पाँचथरको फिदिङ स्पोर्ट्स क्लब बीच शनिबार खेल हुनेछ। यसैगरी आइतबार सातदोबाटो फुटबल क्लब काठमाडौँ र साबिक विजेता सलहेस युवा क्लब सिराहाबीच प्रतिस्पर्धा हुनेछ। सोमबार नेपाल पुलिस क्लब र झापा 11 फुटबल क्लब बीच क्वार्टर फाइनलको अन्तिम खेल हुने आयोजकले जनाएको छ।